हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी यो पार्टमा चाहिँ बाइनोमियल थ्योरमको चाहिँ बोर्डमा चाहिँ 4 मार्क्ससित रिलेटेडको आउँछ यो क्वेसन, यो डिल गर्छौँ हैन। यो भनेको चाहिँ सम अफ बाइनोमियल कोएफिसिएन्टसित रिलेटेड क्वेसन हो है। ल सुरु गरौँ है त। अब यसलाई अब हेर है, 1 प्लस, अब यसलाई एक्सपान्ड गर, यो मैले जुन लेखेको छु 1 प्लस एक्सको पावर एन, यसलाई एक्सपान्ड गर्दा के आउँछ भन्दाखेरि यो भनेको के हो, first term plus second term plus third term plus dot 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 गरेर एनसम्म, एन्थ टर्मसम्म जाने हो नि त हो। अब त्यही गर, फर्स्ट टर्म भनेको के हुन्छ तिम्रो एनसी जिरो जेनरल टर्म हैन, 1 को पावर एन माइनस जिरो एक्सको पावर जिरो, राइट। अब त्यसरी नै प्लस एनसी वान वानको पावर एन माइनस वान एक्सको power one plus dot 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 plus NCN वानको पावर एन माइनस एन एक्सको पावर एन। यहाँसम्म त सबैले बुझेछ। ल अब हेर यसको कति आउँछ, वानको पावर जति भए पनि एनको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ, त्यस कारणले वानको भ्यालु अब त्यो पोजिटिभ वानको पावर समथिङ पोजिटिभ भनेको चाहिँ वानै हुन्छ है, त्यस कारणले वान नलेखौँ अब। र तिमीले के पनि लेख्न पर्दैन भन्दाखेरि यो पावर यो एन छ नि, यो जुन यो पनि लेख्न पर्दैन। अब सपोज यहाँ के छ भन्दाखेरि चाहिँ सपोज तिमीलाई चाहिँ इन्ट्रान्समा चाहिँ के सोध्छ भन्दाखेरि क्वेसन चाहिँ जेनरली यस्तो देखिन्छ क्या, तिमीलाई एनसी जिरो नभनिकन के भनेर दिन्छ भन्दाखेरि यस्तो ब्राकेट लेख्छ एन जिरो भनेर लेख्छ हो। अब तिमीले यस्तो देख्ने बित्तिकै तिमीले के बुझ्न पऱ्यो भन्दाखेरि त्यो भन्न खोजेको एनसी जिरो भनेर रहेछ भनेर बुझ्न पऱ्यो है। अनि अर्को के भन्छ C zero plus C one dot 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 भनेर भन्छ। अब के बुझ्न पऱ्यो भन्दाखेरि यो भन्न खोजेको NC zero plus NC one plus dot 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 भनेर रहेछ भनेर बुझ है। ल यति कुरा भयो। अब यसलाई के लेख्नु पऱ्यो, सी जिरो लेख्न पाइयो, वानको हटाइदिएँ मैले, एक्सको पावर जिरो भनेको वान हो, त्यो पनि लेख्नु परेन। सी वान एक्सको पावर वान प्लस अब त्यहाँ के हुन्थ्यो सेकेन्ड हामीले थर्ड टर्म लेखेको भए सी टू एक्सको power two plus dot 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 plus CN एक्सको power an. ठिक छ, यतिसम्म ठिक छ। ल अब चाहिँ यसलाई तिमीले एक्सपान्ड गर्यौ र अब इन्ट्रान्समा तिमीलाई के सोध्छ भन्दाखेरि find the sum of binomial coefficient भन्छ। मैले पहिलाको भिडियो पनि भनेको थिएँ, बाइनोमियल कोएफिसिएन्ट भनेको के अरे, बाइनोमियल कोएफिसिएन्ट भनेको यो कम्बिनेसन मात्र, सी मात्र भएको पार्टलाई हामीले बाइनोमियल कोइफिसिएन्ट भनिन्छ, बुझ्यौ। कोइफिसिएन्ट भनेको चाहिँ सी प्लस कन्स्ट्यान्ट हैन, कम्बिनेसन प्लस कन्स्ट्यान्टको पार्टलाई चाहिँ हामीले कोइफिसिएन्ट भनिन्छ। र तिमीलाई बाइनोमियल कोइफिसिएन्ट भनेर आयो भने चाहिँ तिम्रो कम्बिनेसनलाई मात्र हामीले बाइनोमियल कोइफिसिएन्ट भनिन्छ, यो सीलाई मात्र। यहाँ हेर न, यहाँ के हो यो बाइनोमियल कोइफिसिएन्ट, यो बाइनोमियल कोइफिसिएन्ट, सी टू हो बाइनोमियल कोइफिसिएन्ट, बुझ्यौ हो। अब सम अफ बाइनोमियल कोइफिसिएन्ट भनेर what is the sum of binomial coefficient भनेर तिमीलाई इन्ट्रान्समा सोध्छ है, इन्ट्रान्समा सोध्छ, त्यो एक मार्क्सको क्वेसनमा सोध्छ। र हेर है, सम अफ बाइनोमियल कोइफिसिएन्ट भनेको के हो भन्दाखेरि C zero plus C one plus C two plus dot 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 plus सिएनसम्म निकाल भनेर भनेको हो तिमीलाई हो। भनेपछि अब तिमीलाई हेर यो प्याटर्न चेक गर है, यो दुईवटा प्याटर्न चेक गर। यसमा के छ, यिनीहरूमा चाहिँ एक्स छ होइन, एक्स हटाइदियो भने ट्याक्कै यो प्याटर्न आउँछ कि आउन चेक गर त। एक्स हटायो भने ट्याक्कै यही प्याटर्न आउँछ नि, हो यही प्याटर्न है। अब त्यसैले एक्स कसरी हटाउन सकिन्छ, एक्सको भ्यालु वान पुट गरिदिने, कति पुट गरिदिने, वान पुट गरिदिने। ल हेर यहाँ एक्सको भ्यालु वान पुट गरेर त कति आउँछ तिम्रो C zero plus C one, वानको पावर वान भनेको वानै हो, लेख्न परेन। वानको पावर टू भनेको नि वानै हो, लेख्न परेन, प्लस डट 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 वानको पावर एन भनेको नि वानै हो होइन। त्यस कारणले ट्याक्कै यो प्याटर्न मिल्यो, ट्याक्कै एउटै आयो। आयो भनिसकेपछि यो भनेको अब तिमीले यहाँ पनि वान राख्नु पऱ्यो, एक्सको भ्यालु वान प्लस वानको पावर एन, टूको पावर एन भनेपछि सम अफ बाइनोमियल कोइफिसिएन्ट कति आउँदो रहेछ भ्यालु टू एन, टूको पावर एन, ठिक छ हो। अब तिमीलाई इन्ट्रान्समा चाहिँ एक मार्क्समा चाहिँ सोध्छ क्या, अब तिमीलाई what is the sum of binomial coefficient भन्छ। अब तिमीले अब चारवटा अप्सन दिन्छ, एबिसिडी, टूको पावर एन, टूको पावर एन माइनस वान, टूको पावर एन माइनस वान, टूको पावर एन माइनस टू भनेर भन्छ। अब तिमीले कुन अप्सनमा टिक लाउनु पऱ्यो, अभियसली ए अप्सनमा टिक लाउँछौ तिमीले, ठिक छ। ल अब अर्को पार्टमा जाऊँ। अब चाहिँ तिम्रो बोर्डमा इन्ट्रान्समा 2 मार्क्समा सोध्छ, बोर्डमा चाहिँ 4 मार्क्समा सोध्ने क्वेसन चाहिँ अब हामी डिल गर्छौँ है। ल अब सुरु गरौँ, बेसिकबाट सुरु गरौँ। यसको एक्सपान्सन सबैले लेख्न जाने है होइन, C zero plus C one x plus C two x square plus dot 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 plus CN XN, ठिक छ। म पेन यो चेन्ज गर्छु है छ, अर्को इङ्क चेन्ज गर्नु पऱ्यो, यो भएन, अलि ठुलो ठुलो लेखेँ, लास्टै ठुलो लेखेँ है।
अब चाहिँ ल हेर, अब तिमीलाई बेसिकबाट जाऊँ। अब के सोध्छ तिमीलाई भन्दाखेरि प्रुभ that भन्छ। प्रुभ that बोर्डमा है, बोर्डमा प्रुभ that भन्छ। इन्ट्रान्समा चाहिँ अहिले भनिदिन्छु इन्ट्रान्सको प्याटर्न चाहिँ। Prove that C1 plus 2C2 plus dot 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 plus nCn is equal to n टूको power n minus one भनेर तिमीलाई बोर्डमा यसरी सोध्छ, बोर्डमा यसरी सोध्छ। इन्ट्रान्समा चाहिँ यो अगाडिको दिन्छ यति, इन्ट्रान्समा यति अगाडिको दिन्छ र what is the value of this भनेर हुन्छ। अनि चारवटा अप्सन दिन्छ, अनि तिमीले एउटा अप्सनमा, करेक्ट अप्सनमा चाहिँ टिक लाउने, ठिक छ। अहिले त कम्प्युटर डिजिटल्ली हो, ठिक छ, इन्ट्रान्स दिने पनि। र अब हेर, अब यसलाई कसरी प्रुभ गर्ने, प्रुभ गर्न सिकाउँछु। इन्ट्रान्समा त यही प्याटर्नले लाइन हुन्छ। अब तिम्रो सर्टकट मेथड भनिदिन्छु होइन। ल अब यो लेख यहाँ कति हुन्छ, 1 प्लस एक्स, यो तिमीलाई क्वेसनमा दिएको हुन्छ, तिमीलाई एक्सपान्सन पनि गर्न आयो, अझ सजिलो गर्न आउनु नि पऱ्यो होइन त, जान्न पऱ्यो नि त नि। अब यस्तो यो त एकदमै बेसिक हो, बेसिक हो। सुरुमा तिमीलाई के हो के हो जस्तो होला होइन, तर तिमीले प्र्याक्टिस गरिसकेपछि एकदमै इजी हुन्छ यो है। अब के गर्ने भन्दाखेरि म चाहिँ यो सल्भ गर्ने चाहिँ दुईवटा प्याटर्नले सल्भ गरिन्छ है। म चाहिँ कुन प्याटर्नले गर्छु भन्दाखेरि एउटा डेरिभेटिभ प्याटर्न, म चाहिँ डेरिभेटिभ प्याटर्नले सल्भ गर्छु, डिफ्रेन्सिएट गरेर दुइटैलाई होइन। त्यो किन गरेको भन्दाखेरि त्यो चाहिँ एकदमै सजिलो हुन्छ क्या। त्यो अर्को मेथड चाहिँ धेरै जसो स्कुलमा चाहिँ फलो गरिन्छ, तर त्यो प्याटर्न चाहिँ एकदमै लामो हुन्छ, धेरै स्टुडेन्टहरूलाई त्यहाँ एकदमै डिफिकल्टी फेस हुन्छ क्या। सो because of that म चाहिँ डेरिभेटिभ प्याटर्नले गर्छु। यो त एकदमै सजिलो छ, एकदमै है, एकदमै छोटोमा नि आउँछ एन्सर होइन, छोटो मिठो भने जस्तै के, ठिक छ। अब ल, अब के गरिदिने भन्दाखेरि अब क्वेसन हेर्ने, एकचोटि प्याटर्न हेर्ने, क्वेसनको प्याटर्न कस्तो छ। क्वेसनमा के छ, यहाँ क्वेसनमा यहाँ C0 छैन नि होइन, भनेपछि यहाँ C0 हटाउनु पऱ्यो। अब C0 कसरी हटाउन सक्छौ? डिफ्रेन्स C0 भनेको अहिले यहाँ के हो, यहाँ एक्स पनि छैन C0सित होइन, C0सित यहाँ कतै एक्स टाँस्ने छैन यहाँ, भनेपछि त्यसलाई त्यो भनेको कन्सट्यान्ट हो भनेर थाहा पाइसक्यो तिमीले। कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ, जिरो हुन्छ। भनेपछि तिमीले दुवैतिर डेरिभेटिभ गरिदियौ भने त, differentiate with respect to x गरिदियौ भने त तिम्रो C0 हट्छ, हो कि होइन? हो, भनेपछि अब तिमीले त्यही गर्ने, डिफ्रेन्सिएट गरिदेऊ, differentiate with respect to x गरिदेऊ होइन। यता कति हुन्छ, डी वान प्लस एक्सको power n by dx is equal to d C0 by dx plus C1 dx by dx plus C2 dx square by dx plus dot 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 plus Cn डिएक्सको power an by dx. र अब यहाँ एउटा फर्मुला तिमीलाई डेरिभेटिभमा पढिसकेको फर्मुला, डिएक्सको पावर एन बाई डिएक्स भनेको के हुन्छ, एन तल आउँछ, यता अगाडि मल्टिप्लाई हुन्छ, एक्सको पावर एन पावर एउटा घटाउने डेरिभेटिभ, त्यो सबैलाई थाहा छ होइन। अब यो भनेको कति हुन्छ, पावर अगाडि ल्याऊ, n one plus x n minus one, ठिक छ। यो भनेको के हो, कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ, zero plus dx by dx भनेको कति हो, वान हो, सी वान प्लस यसको डेरिभेटिभ कति हुन्छ, डी टू एक्स, पावर जहिले पनि अगाडि आउँछ, एक्स टू माइनस वान गर्दाखेरि one, C two plus dot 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 plus power अगाडि आयो CN n x n minus one, यहाँसम्म लेख्यो होइन। अब हेर, अब तिमीले क्वेसनसित चेक गर, प्याटर्न मिल्यो, ट्याक्क आएको छ क्या छैन, एक्सको भ्यालु अब वान राख्दैछ, तिम्रो ट्याक्कै एन्सर आउँछ कि आउन्न हेर, आउँछ। अब put x equals one, okay, एक्सको value one राखिदियो, वान राखेर कति हुन्छ, n two n minus one आयो कि आएन। यता चेक गर, वान राख्दाखेरि यो हट्यो, एक्सको पावर सबै हटे, तिम्रो ट्याक्कै त्यही प्याटर्न आयो कि आएन, तिम्रो एन्सर मिल्यो कि मिलेन, मिलिहाल्यो। बुझ्यौ नि, इजी छ, एकदमै इजी, बुझ्यौ नि। अब के गर्ने, म फेरि सुरुबाट भनिदिन्छु के गर्ने, यो इक्वेसन लेख्ने, अनि क्वेसनमा प्याटर्न चेन्ज गर्ने, सी चेक गर्ने, C0 छैन होइन। अब त्यस कारणले डिफ्रेन्सिएट गरिदिने दुवैतिर, डिफ्रेन्सिएट गरिसकेपछि एक्सको भ्यालु वान राखिदिने, अनि तिम्रो ट्याक्क एन्सर आइहाल्यो, कति आयो, एन टूको पावर एन माइनस वान, ठिक छ। अब अर्को क्वेसनको प्याटर्नमा जाऊँ। I will change this paper, okay, I will change this paper. ल अब चाहिँ अर्को प्याटर्न। अब यो प्याटर्नमा के भन्छ भन्दाखेरि तिमीलाई चाहिँ C0 plus 2C1 plus 3C2 plus dot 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 plus n plus one Cn n plus 2 2 n minus 1 prove गर, प्रुभ that भनेर भन्छ। प्रुभ that यो बोर्डमा यसरी भन्छ। इन्ट्रान्समा चाहिँ यति अगाडिको इक्वेसन दिन्छ अनि what is the value of this भनेर भन्छ, अनि चारवटा अप्सन दिन्छ, एउटा अप्सनमा टिक लाउने। ल अब फेरि जेनरल इक्वेसनै लेखौँ। कति हो general equation? C zero plus C one x plus C two x square plus dot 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 plus Cn x n। ठिक छ, यतिसम्म सबैले बुझिसक्यो। र अब के गर्ने? ल हेर प्याटर्न हेर, पहिला के थिएन? सी जिरो थिएन, त्यस कारणले हामीले डाइरेक्ट डिफ्रेन्सिएट डेरिभेटिभ दुवैतिर डिफ्रेन्सिएट गरेको थियौँ। तर अहिले के छ? सी जिरो छ। भनिसकेपछि अब एउटा थोरै सानो कुरा थप्न पऱ्यो। के थप्न पऱ्यो? दुवैतिर एक्सले मल्टिप्लाई गरिदेऊ है। म भन्छु किन एक्सले मल्टिप्लाई गरेको, पहिला म देखाउँछु है त। एक्सले यता नि एक्सले मल्टिप्लाई गरिदेऊ, यता नि सबैलाई एक्सले मल्टिप्लाई गरिदेऊ। ठिक छ, यता त्यही लेख, एक्सले मल्टिप्लाई गरेपछि कति हुन्छ? X C zero plus C one x square, सबैमा एक्स बढाउनु पऱ्यो होइन, plus dot dot plus Cn x n plus one। ठिक छ। हो, अहिले किन मैले एक्सले मल्टिप्लाई गरेँ त नि भन्दाखेरि अब तिमीले अब डेरिभेटिभ गरेर डिफ्रेन्सिएट गरेर त दुवैतिर कति आउँछ? ल हेर, यहाँ डिफ्रेन्सिएट गरेर चेक गर। अब ट्याक्क एक्स हट्छ, सी जिरो नै आउँछ होइन, सी जिरो उड्ने भएन होइन। अनि त्यस कारण टू ट्याक्क सी वानको अगाडि टू आउने भयो, सी टूको अगाडि थ्री आउने भयो। त्यस कारणले मैले दुवैतिर एक्सले मल्टिप्लाई गरेको। अब तिमीले सी जिरो अगाडि देख्ने बित्तिकै तिमीले के सम्झिनु पऱ्यो भन्दाखेरि क्वेसनमा चाहिँ 90% क्वेसनमा चाहिँ एक्सले मल्टिप्लाई गर्नुपर्ने रहेछ भनेर सम्झिनु पऱ्यो है। सी जिरो अगाडि देख्यौ भने है 90%, 10% चाहिँ कुनै एक्सेप्सन होला, तर 90% केसमा चाहिँ सी जिरो प्लस सम त्यो दिएछ भने तिमीले सुरुमा एक्सले मल्टिप्लाई गर्न पर्यो। ठिक छ। र अब गरौँ, अब दुवैतिर डिफ्रेन्सिएट गरिदेऊ। अब तिमीलाई एउटा फर्मुला थाहा पाउनु पऱ्यो, du v by dx, u dv by dx plus v du by dx। यो तिमीलाई डेरिभेटिभमै नै पढेको फर्मुला हो, 11मै पढ्यौ, 12मा पनि पढ्यौ होला होइन, बुझ्यौ नि? बेसिक फर्मुला अफ डेरिभेटिभ, त्यही फर्मुला युज गर। डी पहिला यसलाई अगाडि लेख, यसको डेरिभेटिभ गर, यहीँ गरे जसरी। अब यसलाई अगाडि लेख, त्यसको डेरिभेटिभ गर, डिएक्स बाई डिएक्स। ठिक छ, यसको डेरिभेटिभ कति हुन्छ? डिएक्स बाई डिएक्स भनेको वान हो, सी जिरो मात्र आयो। यसको डेरिभेटिभ हुन्छ two x one C one plus यसको डेरिभेटिभ कति हुन्छ? Three x square C two plus dot dot plus n plus one एक्सको power an CN. ठिक छ, डेरिभेटिभ सबले गर्न आउँछ। ठिक छ, र यति गरिसकियो। अब के गर्ने भन्दाखेरि एक्सको भ्यालु वान राखिदिने, सिम्पल। एक्सको value put x is equal to one। ठिक छ, अब सबैमा वान राखिदियो। ए यता डेरिभेटिभ पह यता डेरिभेटिभ गरेर हुन्छ, यता डेरिभेटिभ गरौँ पहिला होइन। X n one plus x n minus one आयो है, प्लस वान प्लस एक्सको power n dx by dx भनेको वान आयो। अब यति आयो, यति is equal to यति आयो है। र अब के गरिदिने भन्दाखेरि एक्सको भ्यालु वान राखिदिने, सिम्पल। एक्सको भ्यालु के राखिदिने? वान राखिदिने, राखिदियो one n one plus one n minus one plus one plus one n। अब यताकोमा त ट्याक्कै प्याटर्न ट्याक्कै त्यही आएको हुन्छ, वान राख्दाखेरि ट्याक्क आयो होइन, टू सी वान आयो, वान राख्थ्यो थ्री सी टू आयो, प्लस डट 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 तिम्रो ट्याक्कै यही आयो है। यताको अब नलेखौँ, अब यतै सल्भ गरौँ। Two n n minus one plus two n। र अब हेर तिमीलाई यहाँ कमन नै लिएर राखेको रहेछ है, प्रुफ देखाउँदाखेरि कमन नै लिएर रहेछ। अब टूको power n minus one common लिएछ, टूको पावर एन माइनस वान तल कमन लिदियो, यहाँ टूको पावर एन माइनस वान कमन लिदियो, एन प्लस टू आउँछ, यहाँ टू आयो, एन प्लस टू कसरी आएको फेरि यहाँ झुक्केला है धेरै स्टुडेन्ट। ल हेर है, यसलाई खोलिदेऊ त एकचोटि, यसलाई खोलिदेऊ, two n minus one into n plus two n minus one into two, हो कि होइन? Two n minus one n plus two n minus one, यसको पावर वान हुन्छ, मल्टिप्लाई गर्दाखेरि सेम बेस छ भने पावर प्लस हुन्छ, यो कट भयो, अनि ट्याक्क यति आयो कि आएन? त्यही ट्याक्क त्यही आयो नि, बुझ्यौ नि? बुझ्यौ नि सबैले? ठिक छ। ल यो क्वेसन नै जाने हो होइन। अब ट्याक्क अब थोरै लेभल अप गरौँ है। अब यो म एकचोटि भनिदिन्छु के गरेँ मैले यहाँ। यहाँ के गरेँ भन्दाखेरि सी जिरो थियो होइन, पहिलाको क्वेसनमा के थियो? सी जिरो थिएन, इजिली हामीले डिफ्रेन्सिएट गरिदियौँ दुईतिरै, अनि एक्सको भ्यालु वान राखिदियौँ र हाम्रो एन्सर आएको थियो।
तर अहिले के भयो भन्दाखेरि C0 आयो। C0 आएपछि जहिले नि 90% केसमा है, 90% केसमा चाहिँ तिमीले दुवैतिर एक्सले मल्टिप्लाई गरिदिने अनि तिम्रो C0 हट्दैन है, अनि तिमीले इजिली एन्सर फाइन्ड गर्न सक्छौ। अब त्यही भएर मैले C0 देखेर मैले दुवैतिर एक्सले मल्टिप्लाई गरेँ। मल्टिप्लाई गरेर मेरो ट्याक्क प्याटर्न मिल्यो अनि मैले डिफ्रेन्सिएट गरिदिएँ अनि एक्सको भ्यालु 1 राखिदिएँ, मेरो एन्सर आयो। That's it है। अब अर्को प्याटर्नमा जाऊँ। बुझ्यो नि सबैले? एक्सको भ्यालु मल्टिप्लाई गरिदिएँ, प्याटर्न मिल्यो, दुवैतिर डिफ्रेन्सिएट गरिदिएँ अनि मेरो एन्सर आयो एक्सको भ्यालु 1 राखेर। ठिक छ, ओके। ल अब अर्को क्वेसनमा जाऊँ। र अब अर्को क्वेसनमा तिमीलाई के भन्छ भन्दाखेरि थोरै लेभल अप गरौँ। अब एउटा म तिमीलाई एक्सपान्सन सिकाउँछु। अब तिमीलाई सपोज अहिले एक्स 1 प्लस एक्सको पावर एनमा मात्र हामीले एक्सपान्ड गरेको थियौँ। अब चाहिँ लेट्स यसको एक्सपान्ड गर्न नि पायौँ नि तिमीले त, इजिली पाएनौ, पाइहाल्यौ नि होइन। अब यसलाई एक्सपान्ड गर्दा कति हुन्छ? C0 plus C1 x square plus C2 x four plus dot dot Cn x two n। ठिक छ। अहिले एक्स थियो, अहिले चाहिँ मैले एक्स स्क्वायर राखेँ है। अबको क्वेसनमा चाहिँ यो एप्लाई हुन्छ है। म भन्छु कसरी, म सबै सिकाइदिन्छु होइन। सुरु सुरुमा चाहिँ होइन अलिअलि झुक्किन्छ, एक्स राख्ने कि एक्स स्क्वायर राख्ने कि भनेर सुरु सुरुमा झुक्किन्छ, एक्स मल्टिप्लाई गर्ने कि एक्स स्क्वायर मल्टिप्लाई गर्ने कि सुरु सुरुमा झुक्किन्छ। जब प्याटर्न त एकचोटि प्र्याक्टिस गर्ने बित्तिकै तिमीले प्याटर्न थाहा पाइहाल्छौ। थाहा पाउने बित्तिकै you can easily solve this kind of questions, right? र अब सुरु गरौँ। तिमीलाई क्वेसन सीमा तिमीलाई सपोज के सोध्छ भन्दाखेरि C0 plus 3 C1 plus 5 C2 plus dot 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 plus 2 n plus 1 Cn n plus 1 टूको power an होइन। यसरी तिमीलाई क्वेसन सोध्छ। र अब हेर, मैले प्याटर्न यसो क्वेसन हेर न, C0 छ नि भनेपछि त तिमीले एउटा के थाहा पाइसक्यौ, प्याटर्न क्वेसन हेर्ने बित्तिकै दुवैतिर एक्सले मल्टिप्लाई गर्न पर्ने रहेछ भनेर तिमीले एउटा थाहा पाइसक्यौ होइन। र अर्को कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ तिम्रो चाहिँ लेट चाहिँ 1 प्लस एक्सको पावर यहाँ लेख्दाखेरि C0 plus C1 x plus C2 x square plus dot dot plus Cn x n थियो नि होइन। अब तिमीले के गर्थ्यौ, यो तरिका यसलाई युज गरेर गरेको भए दुवैतिर एक्सले मल्टिप्लाई गर्थ्यौ, सुरुमा दुवैतिर एक्सले मल्टिप्लाई गर्थ्यौ, एक्सले मल्टिप्लाई गरेर डिफ्रेन्सिएट गरिदिन्थ्यौ। डिफ्रेन्सिएट गर्दाखेरि यहाँ कति आयो? C0 त मिल्यो, तर यहाँ कति आयो? 2 C1 आयो, 3 C2 आयो, प्लस प्लस होइन समथिङ आयो होइन। यहाँ के आयो? C1 C0 त मिल्यो, तर तिमीलाई क्वेसनमा त ल हेर न, 3 आयो C1को अगाडि, यहाँ 2 आयो, यहाँ C2को अगाडि 5 आएको छ, यहाँ 3 आयो। त्यस कारणले अहिले 1 प्लस एक्सको पावर गरेर एक्स मात्र गरेर पुग्ने रहन्छ, पावर पुगेन होइन। त्यस कारणले एक्स स्क्वायरको पावर अब हाल्छु। ल हेर, एक्सको एक्स स्क्वायरको गर्दाखेरि कस्तो हुन्छ है, कस्तो हुन्छ ल हेर। दुवैतिर अब के गरिदियो? एक्सले मल्टिप्लाई गरिदिने होइन। सुरुमा त C0 plus C1 x square plus C2 एक्सको power 4 plus dot dot plus Cn एक्सको power 2 an। दुवैतिर के गरिदिने? एक्सले मल्टिप्लाई गरिदिने। यहीँ गरिदिउँ है त, म यहीँ गरिदिएँ है त, झुक्किन्न नि। यहीँ गरिदिएँ मैले 3, यहाँ 5 प्लस 1 हो। अब हेर तिमीले, हेर त, अब दुवै हेर, डिफ्रेन्सिएट गरिदेऊ, यहाँ C0 ट्याक्क आयो, यहाँ डिफ्रेन्सिएट गऱ्यौ, 3 यहाँ अगाडि गयो, ट्याक्क आयो, यहाँ डिफ्रेन्सिएट गरिदियो, 5 ट्याक्क अगाडि आयो, ट्याक्क आयो, यो नै 2 एन प्लस 1 अगाडि आयो, ट्याक्क मिल्यो, तिम्रो प्याटर्न मिल्यो, बुझ्यौ नि? र त्यस कारणले चाहिँ मैले 1 प्लस एक्स स्क्वायर गरेको, ठिक छ। र अब डिफ्रेन्सिएट गरिदेऊ। डिफ्रेन्सिएट गर्दाखेरि तिम्रो यहाँ कति हुन्छ? पहिला चाहिँ 1 plus x square n dx by dx गरिदेऊ, एक्सलाई अगाडि 1 plus x square n by dx, ठिक छ, is equal to अब यहाँ एक्सको डिएक्स बाई डिएक्स भनेको C0 plus यहाँ त यहाँ त यता लेखौँ है त, यहाँ त बुझ्छ नि सबैले होइन। C0 plus यो गर्दाखेरि कति आयो? 3 C1 x square plus, यो त मिल्यो होइन, यो प्याटर्न त मिल्यो, अहिले भनिदिइसक्यो, अब त्यो धेरै नजाऊँ। अब यता आयो, यता प्रुभ गरौँ है त, ओआरआर। अब यहाँ तिम्रो कति हुन्छ? 1 प्लस एक्स स्क्वायरको power n dx by dx भनेको 1 ए भयो, प्लस अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि ल हेर है कसरी गर्ने, x d 1 plus x स्क्वायरको power n by d x plus x square Plus into d one plus x square by dx। यो भनेको चेन रुल फर्मुला युज गरेको है मैले। किन भन्दाखेरि, किन चेन रुल फर्मुला युज गर्न पऱ्यो यहाँ भन्दाखेरि चाहिँ डी तिमीले जहिले नि अरू बेला होइन, अरू बेलामा अगाडिसम्म डिएक्सको पावर एन डिएक्स, यहाँ जुन बेस छ यहाँ तल बेस हुन पर्छ कि यो x n x n minus one यो फर्मुला युज गर्नुको लागि, बुझ्यौ नि। तर यो केसमा बेस सेम थिएन, यहाँ वान प्लस एक्स स्क्वायर थियो, यहाँ एक्स थियो, त्यस कारणले बेस सेम थिएन, त्यस कारणले चाहिँ हामीले यो फर्मुला युज गर्न मिलेन। अब त्यस कारणले मैले यो फर्मुलाको प्याटर्नमा लानको लागि चाहिँ मैले चेन रुल फर्मुला युज गरेँ। यो र यो कट भएर त ट्याक्कै यही आउँछ नि, बुझ्यौ नि। अब ट्याक्कै यही बेस यहाँ लेख्ने, यसकै बेस यहाँ लेख्ने, अनि मल्टिप्लाई गर्ने, सबैलाई थाहा छ है। वान प्लस स्क्वायर एन प्लस यो गर्दाखेरि कति आउँछ, एन अगाडि जान्छ, x n one plus x square n minus one, र यसको डिफ्रेन्सिएट गर्दाखेरि डी वान बाई डिएक्स भनेको जिरो हुन्छ, कन्सट्यान्टको डेरिभेटिभ डिफ्रेन्सिएट जिरो भयो, d two x two upon dx भनेको टु एक्स हो, ठिक छ। अब के गरिदिने, एक्सको भ्यालु वान राखिदिने, यहाँ नि वान राखिदियो, वान प्लस वान गर्दाखेरि कति आयो, टूको पावर एन प्लस वान राखिदियो, यहाँ आयो, वान प्लस वान गर्दाखेरि टूको power n minus one into one राखिदियो होइन, यहाँ नि वान राखिदियो, जिरो सिद्धियो, टू आयो, ठिक छ। अब हेर तिमीलाई के निकाल्न थियो, टु एन कमन लिन पर्ने रहेछ भनेर बुझ्यौ होइन, टु एन कमन लिँदियो। अब यस्तो देख्नु भने एन प्लस वान यही आउँछ तिम्रो है। अब हेर यसको पावर वान हुन्छ होइन, यता हेर है, सरी यहाँ देखेन रहेछ, म फेरि भनिदिन्छु। यति आयो होइन, यति आइसकेपछि अब यो भनेको के हुन्छ, बेस सेम छ भनेपछि पावर प्लस हुन्छ, भनेपछि यो वान यहीँ एड गर्न पाइयो र यसलाई हटाउन पाइयो, पाइयो, वान वान क्यान्सल गर्न पाइयो, पाइयो, टूको पावर एन, टूको पावर एन कमन लिन पाइयो, टूको पावर एन वान प्लस एन लेख्न पाइयो, पाइयो, आरएचएस प्रुफ भयो, प्रुफ भयो, इजी प्रुफ भयो, ठिक छ। हो ल, यो प्याटर्नको क्वेसन पनि जानियो है। अब क्वेसन हेर्ने, क्वेसन हेरेर त्यहाँ एक्स राख्ने, एक्स क्युब राख्नेको त आउन्न, तिमीलाई वान प्लस एक्स के आउँछ कि वान माइनस एक्सको आउँछ कि वान प्लस एक्स स्क्वायरको आउँछ है, त्यो राख्न पर्ने भनेको क्या मैले। अहिले हामीले वान प्लस एक्स स्क्वायर राख्यौँ, कहिलेकाहीँ यहाँ माइनस दिएको हुनसक्छ होइन, यहाँ माइनस दिएको केसमा तिमीले के राख्नु पऱ्यो, वान माइनस एक्स स्क्वायर राख्नु पऱ्यो होइन, यहाँ यिनीहरूमा माइनस दिएको केसमा वान माइनस एक्स स्क्वायर राख्नु पऱ्यो, माइनस प्लसको त इजी भइहाल्छ है। र अब अर्को क्वेसन गरौँ, म चाहिँ यो पेपर चेन्ज गर्छु, I will change this paper होइन, यता गरौँ क्या। ल अब चाहिँ के गरिन्छ भन्दाखेरि हामीले अब यो चाहिँ अब गर्ने क्वेसन चाहिँ बोर्डमा त एकदमै सोधिन्छ, इन्ट्रान्समा पनि एकदमै सोधिन्छ यो क्वेसन है। हामी कतिमा आयो, डिएमा आयौँ क्या होइन। र अब C zero plus C one square plus C two square plus dot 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 plus CN square भनेको two n factorial upon n factorial n factorial हुन्छ भनेर प्रुफ गर भन्ने यो चाहिँ बोर्डमा पनि एकदमै सोध्छ, एज वेल एज इन्ट्रान्समा पनि एकदमै सोध्छ, ठिक छ। र अब गरौँ ल हेर, अब तिमीलाई दुईवटा सी जिरो चाहियो, दुईवटा सी वान, दुईवटा सी जिरो चाहियो, दुईवटा सी वान चाहियो, दुईवटा सी टू चाहियो, दुईवटा सिएन चाहियो भनेपछि तिमीले दुईवटा इक्वेसन त मल्टिप्लाई गर्नुपर्ने रहेछ भनेर तिमीले बुझिसक्यौ, थाहा पाउनु पऱ्यो है। दुईवटा सी जिरो, दुईवटा सी वान, सबै दुईवटा चाहियो भनेपछि तिमीले दुईवटा इक्वेसन लिएर मल्टिप्लाई गर्नु पऱ्यो। अहिलेसम्म हामीले के गरेको थियौँ, एउटा मात्र इक्वेसन युज गरेको थियौँ। किन एउटा मात्र इक्वेसन युज गऱ्यौँ, यो सी जिरो मात्र थियो, सी वान मात्र थियो, तिनीहरूको पावर थिएन, डबल थिएनन् तिनीहरू। तर अहिले के भयो, डबल भयो, त्यस कारणले हामीले कतिवटा इक्वेसन युज गर्नु पऱ्यो, दुईवटा इक्वेसन युज गर्नु पऱ्यो, ठिक छ। र अब गरौँ है त, वान प्लस एक्सको पावर इक्वेसन यस यो लेखा पहिला यसको C zero plus C one x plus C two x square plus dot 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 plus CN xn। र अर्को इक्वेसन कुन लिनुपर्छ भन्दाखेरि तिमीले चाहिँ एक्सलाई अगाडि राख्ने के, बुझ्यौ, एक्सलाई अगाडि राखेर इक्वेसन लेख्ने। यसको जेनरल टर्म लेख्दाखेरि म एकचोटि देखाइदिन्छु कस्तो हुन्छ यसको जेनरल टर्म, अर्को पेपरमा देखाइदिन्छु। ल हेर है, यसको जेनरल टर्म तिमीले लेख्यौ भने के हुन्छ भन्दाखेरि ल हेर है, एक्स प्लस वानको पावर एन होइन, जहिले पनि के हुन्छ जेनरल टर्म, जेनरल टर्मको फर्मुला त एनसी जिरो एनसिआर एक्सको पावर एन माइनस आर वानको पावर are यसको केसमा, ओके, यसको केसमा होइन हो। अब यहाँ फर्स्ट यो भनेको के हो, जहिले नै first term plus second term plus फर्स्टबाट एनसम्म जा भनेर भनेको यो होइन। अब त्यही गर, एनसी जिरो एक्सको पावर एन माइनस जिरो वानको पावर जिरो, वानको पावर अब नलेखौँ, वान नलेखौँ है। वान अब वानको पावर जति भए पनि पोजिटिभ नम्बरै हुन्छ एनको भ्यालु, त्यस कारणले वान नलेखौँ। एनसी वान एक्सको पावर एन माइनस वान, त्यसरी नै एनसी टू एक्सको power n minus two plus dot dot plus nCn एक्सको power an minus an भनेको जिरो, एक्सको पावर जिरो हो भनेको वान हो, यो लेख्न परेन, ठिक छ। भनेपछि कति आयो यो पावर न, अब यहाँ माथिको एन नलेख्ने हुन्छ, C zero xn plus C one xn minus one plus C two xn minus two plus dot dot plus CN, यस्तो आउँदो रहेछ एक्सपान्ड गर्दाखेरि, बुझिसक्यौ, बुझेन? एक्सपान्ड गरेर देखाइदिएँ है। र अब यहाँ गरौँ, यहाँ लेखौँ, यहाँ कति हुने यसको C zero xn plus C one एक्सको power n minus one plus C two एक्सको power n minus two plus dot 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 plus CN एक्सको परेन यहाँ होइन, एक्सको पावर जिरो लेख्न परेन। र अब हो यी दुईवटा इक्वेसन मल्टिप्लाई गर्ने। किन मैले एक्स यही इक्वेसनलाई दुई लिएर मल्टिप्लाई गरिनँ भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब हेर है, अहिले एकछिनपछि भन्छु म, एकछिनपछि भन्छु। यो मल्टिप्लाई गरौँ है त, यो equation one equation two equation multiply equation one and two multiply गर्दाखेरि यसलाई वान प्लस एक्सको power n into one plus एक्सको power an भनेको टु एन लेख्न पाइयो, एन प्लस एन आयो होइन, टु एन लेख्न पाइयो, यसलाई मल्टिप्लाई गरेर इजी लेख्न पाइयो होइन। अब सी जिरो, अब यसरी नै लगातार आफ्नो जुन जुन कोएफिसिएन्ट मिल्छ त्यो त मल्टिप्लाई गर्ने, C zero into C zero गरेर सी जिरो स्क्वायर, त्यहाँको चाहिँ एक्सको पावर एन, ठिक छ। सी वान इन्टु सी वान गर्दाखेरि C one square, x into x into x n minus x into x n minus one भन्दाखेरि पावर एट भयो, एक्सको पावर एनए आयो, ठिक छ, एक्सको पावर एनए आयो। त्यसरी नै सी टू स्क्वायर एक्सको पावर एनए आयो plus dot dot plus CN square एक्सको power NA आयो, ठिक छ। अब यति सबैबाट एक्सको पावर एन कमन लिन पायो कि पाएन? पायो होइन। भनेपछि एक्सको पावर एन कमन लियौँ है त, हटाइदिउँ हटाइदिउँ हटाइदिउँ, एक्सको पावर एन कमन आयो कि आएन? आयो है। अब चाहिँ के गर्ने भन्दाखेरि तिम्रो ट्याक्क अगाडिको पोर्सन आयो कि आएन? हेर एलएचएस ट्याक्क यहाँ आयो कि आएन? भनेपछि एक्सको पावर एनको कोफिसियन्ट तिमीले अर्को निकाल्न सक्यौ भने, यति निकाल्न सक्यौ भने तिम्रो यी दुईवटा इक्वेट गरेर तिमीले इजिली निकाल्न सक्छौ। हो, अब के गर्ने हेर है, अब के गर्ने भन्दाखेरि जहिले नि एक्सको पावर एनको कोफिसियन्ट निकाल्ने यसमा, यसको पहिला जेनरल टर्म लेख, यसको के गर्ने जहिले नि जेनरल टर्म लेख्ने, कति हुन्छ टु एनसिआर एक्सको पावर are हुन्छ नि है। यति यसको जेनरल टर्म लेख्यो, यो आइडेन्टिटी हो है, यो आइडेन्टिटी हो। अब तिमीले यहाँ where the above equation is identity भनेर लेख्न सक्छौ है, त्यो अहिले मैले लेखिनँ। त्यो लेखेपछि तिमीले यसको जेनरल टर्म लेख, यसको जेनरल टर्म यति आयो। र अब तिमीलाई के चाहियो भन्दाखेरि यताको एक्सको पावर जति छ नि आरको भ्यालु त्यति हालिदेऊ, बुझ्यौ? एक्सको पावर जति छ आरको भ्यालु त्यति हालिदेऊ, ठिक छ। र टु सी एन एक्सको पावर एन हो। अब हेर, हो यति के हो एक्सको पावर एनको कोइफिसियन्ट हो भन्ने तिमीलाई थाहा छ। यति पनि के हो, यति पनि के हो एक्सको पावर एनको कोइफिसियन्ट हो। भनेपछि यी दुइटालाई हामीले इक्वेट गर्न पाइयो, इजी पाइयो। भनेपछि इक्वेट गरिदेऊ, C zero square plus C one square plus C two square plus dot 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 plus CN square is equal to two n CN, two n CN भनेको two n factorial upon two n minus n factorial भनेको एन फ्याक्टोरियल आयो, एन फ्याक्टोरियल ट्याक्क तिम्रो आरएचएस प्रुफ भयो, प्रुफ भयो कि भएन? भइहाल्यो, बुझ्यौ नि। अब यस्तो केसमा तिमीले स्क्वायर यसरी देख्ने बित्तिकै दुईवटा, एउटा एक्स चाहिँ पछाडि लिएको लिने, एउटा चाहिँ एक्स अगाडि लिएको लिने, दुईवटालाई मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गर्ने बित्तिकै तिम्रो सर्टेन प्याटर्न आउँछ, प्याटर्न अगाडिको पोर्सन एलएचएस आउँछ। आइसकेपछि तिमीले के गर्ने भन्दाखेरि यसको यता जति जुन हुन्छ नि यो ठुलो ठुलो जस्तो होइन, ठुलो जस्तो यसको चाहिँ जेनरल टर्म लेख्ने, TR plus one general term लेख्ने। लेखिसकेपछि यता एक्सको पावर जति छ नि त्यो चाहिँ त्यसको भ्यालु जति सपोज यहाँ एन छ भनेपछि आरको भ्यालु त्यति नै हालिदिने, आर यो आर छ नि आरको भ्यालु यति नै हालिदिने, जति पावर छ यहाँ त्यति नै हालिदिने। हालेपछि ट्याक्क तिम्रो ट्याक्क त्यसकै कोफिसियन्ट आउने भयो ट्याक्कै एक्ज्याक्ट। किन हालेको भनेर भन्छौ भने किन भन्दाखेरि हामीलाई चाहिँ यसको एक्सको पावर एनको कोफिसियन्ट निकाल्न छ नि त, त्यो निकालिदियो भने त तिनीहरूलाई इक्वेट गरेर इक्वल देखाउन सकिन्छ। त्यस कारणले मैले आरको भ्यालु वान एन हालेको, बुझ्यौ? इजी। र योसित रिलेटेड पनि भयो।
Thank you student. अब यति गरिसकेपछि तिम्रो लङ क्वेसन नि एकदमै कभर भयो, तिम्रो इन्ट्रान्सको लागि पनि यस्तो टाइपको क्वेसन कभर भयो होइन। अझै एउटा दुईवटा छ अझै बाँकी होइन इन्ट्रान्सको लागि। बोर्डमा त अब बोर्डको लागि त this is enough होइन। अब यति जानिसकेपछि बोर्डको लागि इनफ हुन्छ तिमीलाई। इन्ट्रान्सको लागि चाहिँ अझै एउटा दुईवटा क्वेसन बाँकी छ, त्यो चाहिँ म चाहिँ अर्को भिडियोमा गर्छु। यसको सायद यो बाइनोमियल थियोरमको चाहिँ सायद दुईवटा तिनवटा, अब टोटल चारवटा भिडियो, दुईवटा हालिसकेँ मैले। अब यो चाहिँ पार्ट 3 भयो होइन। अनि अब एउटा सानो लगभग 10 मिनट जतिको भिडियो हाल्छु, या दुईवटा क्वेसन, दुई तिनवटा क्वेसन, दुईवटा क्वेसन सायद, दुईवटा क्वेसन जति गर्न बाँकी छ, त्यो दुईवटा गर्छु, त्यसको भिडियो हाल्छु होइन। त्यो चाहिँ ती लङ क्वेसन हुन्, त्यो हाल्छु। अनि त्यसपछि चाहिँ म एउटा इन्ट्रान्सको भिडियो बनाउँछु, बाइनोमियल थियोरमको पास्ट क्वेसन सल्भ र जेनरल इम्पोर्टेन्ट फर्मुलाहरू त्यो लिएर चाहिँ म भिडियो बनाउँछु। टोटल चाहिँ बाइनोमियल चाहिँ लगभग 5वटा भिडियो हुने भयो है। Thank you. यति जानिसकेपछि तिमीले लगभग राम्रो गर्न सक्छौ एकदमै। Thank you.